हार्दिक अनुरोध गर्दछु र सबैजनालाई ताली पड्काएर स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब हामी पार्टी प्रवेश कार्यक्रममा अगाडि बढ्ने। रघुनाथ पोखरेल झरोरासी, सूर्य राणा मगर भाटाखेल, बसन्त महर्जन बाँडेगाउँ, राम थापा मगर भाटाखेल, उज्जवल खड्का झरोरासी, निर्मल थापा मगर झरोरासी, जनक थापा कार्की झरोरासी, आनन्द केसी झरुवारासी, सरोज जीसी झरुवारासी, विशाल नेपाली झरुवारासी, सुमन सङ्गे झरुवारासी, सौगात सिलवाल झरुवारासी, राजकुमार कुँवर झरुवारासी, विशाल गाउँ बुढाथोकी झरुवारासी, ओमकार महर झरुवारासी। कृपया सबैजनाले ताली बजाउँदै गर्नुहोला।
को नाउँमा हजारौं दलाल सामन्ती पुँजीवादीहरू नोकरशाहीहरू जन्मिन्छ भने त्यो राजा रहनु नरहनुको कुनै अर्थ रहेन। र राज संस्था मात्र होइन कि राज संस्थाको नाममा भाइले अघि भने जसो हामीलाई राजा चाहिन्छ। राजा किन चाहिन्छ भन्दाखेरि राजालाई कम्तीमा पनि देश र जनताको माया त रहेछ भन्ने कुरा प्रमाणित रहेछ। यो दलाल नेताहरूलाई, अन्य राजनीतिक दल नेताहरूलाई देशको माया रहेछन् भन्ने कुरा प्रुफ भयो। किनभने यिनीहरूले राष्ट्रघाती एमसिसी राष्ट्रघाती चाहिँ यिनीहरूले देश बेचेर खाए। आम नेपाली जनता बानेश्वरमा पुलिसको लठी खाएर देश जोगाउनु पर्छ भन्दै गर्दाखेरि यिनीहरूले क्याबिनेटमा बसेर ए त्यहाँ मेरो जनतालाई लट्ठी हान्दैछ, तिमीहरूले के गरेको भनेर कुनै पनि नेताले बोलेको त्यहाँ क्याबिनेटमा बोलेन। एउटा प्रचण्ड माओवादीको नेताले एउटा के गर्यो भन्दाखेरि यतिसम्म बोल्यो कि नेपाल आम नागरिक एउटा नेपाल भन्ने राज्यको एउटा उहाँले यस्तो शब्द प्रयोग गरे कि एउटा व्याख्यात्मक टिप्पणी गरेर एमसिसी सम्झौता गर्यो र एमसिसी पूर्ण रूपमा खारेज हुनुपर्छ भन्ने यो राप्रपा नेपालको पनि एउटा एजेन्डा हो। र भाइले भने जस्तो वैदिक सनातन हिन्दू धर्म कायम हुनैपर्छ। वैदिक सनातन हिन्दू धर्म यस अर्थमा कायम हुनुपर्छ कि जुन हिन्दू धर्म भने नेपालमा नेपाल हिन्दू धर्म भनेको वैदिक सनातन हिन्दू धर्म भनेको एउटा आध्यात्मिकवाददेखि भौतिकवादसम्म लागू भएको कुरा हो। र जो मान्छे धर्म मान्दैन त्यसले संस्कारमा पनि बस्दैनन्। त्यसकारण यो एमाले माओवादी काङ्ग्रेसहरूसँग कुनै नैतिकता पनि छैन, धर्म पनि छैन। यिनीहरूले देश बेच्न पछि पनि हटेन। हो, आज देशमा युवाहरूको जरुरी छ। किनभने युवाहरूको आवश्यकता किन छ भन्दाखेरि तपाईँहरूले ध्यान दिएर सुन्नुहोला मेरो सानो कुरा। यदि तपाईँले पुरानो नेतृत्व रोज्नुभयो भने, यदि तपाईँहरूले पुरानो नेतृत्व रोज्नुभयो भने तपाईँको नेता छोराले अर्को देश खोज्नेछ, अर्को देश।
राप्रपाको हलो चिन्हबाट हलो चिन्ह लिएर तपाईँको गाउँघरमा आउँदैछौँ। कुनै पनि दुविधा नलिकन, कसैको लोभ लालचमा नफसिकन अब देश युवाले चलाउनु पर्छ भनेर आफ्नो घरमा भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी र टोलमा भएका शिक्षित वर्ग, गुरुवर्ग र एउटा बौद्धिक व्यक्तिहरूसँग सल्लाह गरेर तपाईहरूले भोट माग्नु हुनु र राप्रपालाई नेपाल अधिराज्यभरि एउटा ठुलो पार्टी बनाउनु हुन सहयोग गर्नुहुन्छ भन्ने म अपेक्षा राख्दै आफ्नो छोटो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद। भोट केमा? भोट केमा? राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी। हवस् त, धन्यवाद। जय राष्ट्रवाद।
आदरणीय अध्यक्ष, केन्द्रीय अध्यक्ष श्री राजेन्द्र लेङदेनज्यू, त्यसैगरी केन्द्रीय सदस्यज्यूहरू, क्षेत्रीय सदस्यज्यूहरू, ललितपुरबाट पाल्नुभएका अन्य विशिष्ट व्यक्ति, समाजसेवी र आम मेयर, उपमेयर, त्यसैगरी गोदावरी नगरपालिका वडा नम्बर गोदावरी नगरपालिकाका हरेक वडाबाट पाल्नुभएका वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू र आम नेपाल जननी जन्मभूमिलाई माया गरेर पाल्नुभएका सम्पूर्ण आदरणीय राष्ट्रप्रेमी, सम्पूर्ण नगरप्रेमीलाई म सचिनको तर्फबाट र राष्ट्रिय प्रजातन्त्र पार्टी वडा नम्बर 13 को तर्फबाट सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। जय राष्ट्रवाद। सर्वप्रथम म आज मेरो उम्मेदवारी किन र म को हो भन्ने कुरा यहाँहरूलाई थोरै जानकारी पनि गराउन चाहन्छु। म सचिन केसी, मेरो पढाइ राजनीति शास्त्रमा स्नातकोत्तर र वाणिज्य शास्त्रमा स्नातकोत्तर गर्दैछु। म विगत 10 वर्षदेखि बिमा क्षेत्रमा कार्यरत थिएँ। हाल म आफ्नो गाउँ बनाउनुपर्छ, आफ्नो देश बनाउनुपर्छ भनेर आज एउटा आवाज लिएर हजुरहरूको माझ आएको छु। मेरो रुचि समाजसेवा र मेरो लगाव झुकाव जसले राम्रो काम गर्न उत्प्रेरित गर्छ र जसले राम्रो काम गर्न सिकाउँछ, मेरो लगाव झुकाव उही पार्टीप्रति छ, मेरो लगाव झुकाव त्यतैपट्टि छ। म 26 वर्षको युवा, आज 66 वर्षको उपसचिव, रिटायर उपसचिवले म आज मेरो अभिभावकको रूपमा लिएर हिँड्दैछु। म आज समाजसेवी युवालाई, समाजसेवी आमालाई, समाजसेवी दलितको लागि हक हितको लागि बोल्ने सदस्यलाई म आफूसँग लिएर हिँडेको छु। म के का लागि हिँडेको छु? म मेरो के स्वार्थको लागि हिँडेको छु कि अवकाश प्राप्त व्यक्तिको एउटा घात गर्नको लागि म हिँडिरहेको छु? मैले सुन्दै गरेको छु। मेरो उम्मेदवारी के को लागि? यहाँ आज म कसै पार्टीको टिक्का टिप्पणी गर्न चाहन्न। राजनीति फोहोरी खेल भनेर भन्छन्, त्यो राजनीतिले म फोहोरी खेल भन्न चाहन्न। राजनीति चाहिन्छ, राजनीति हुनुपर्छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट मेरो उम्मेदवारी किन? जम्मा तीन कुराको लागि, सनातन हिन्दू राष्ट्रको लागि, संवैधानिक राज संस्थाको लागि, राजतन्त्र हामीलाई चाहिएन, राज संस्थाको लागि, त्यसै गरी आफू जन्मेको हुर्केको गाउँलाई नमुना गाउँ बनाउनको लागि मेरो उम्मेदवारी हुनेछ। मैले यो कुरा तपाईँहरूलाई भन्न चाहे। र आज देश जोगाउनको लागि, देश धर्म बचाउनको लागि युद्ध भइरहेका छन्, विश्वयुद्ध भएका थिए, तर हामी आफ्नो देश जोगाउनको लागि, आफ्नो धर्म जोगाउनको लागि एउटा आवाज लिएर आएका छौँ। यो आवाजलाई यहाँले साथ दिनुहुनेछ भन्ने कुरामा म विश्वस्त भइसकेको छु। हामीले केही एजेन्डा बोकेर आएका छौँ, हामीले एक हिसाबले जितिसकेका छौँ। हाम्रो उम्मेदवारी दर्ता गर्ने हिसाबमा होस्, आज हाम्रो कार्यक्रममा होस् वा अरू कुराले होस्, हामीले एक प्रकारले विजय हासिल गरिसकेका छौँ। र हाम्रो उम्मेदवारी के का लागि, हाम्रा यो प्यानलको उम्मेदवारी के का लागि भन्दाखेरि मैले छोटो 15वटा बुँदाको लागि मैले समेटेको छु। यो म उच्चारण गर्न चाहन्छु। यदि हजुरहरूलाई यसमा सहमत हुनुहुन्छ भने ताली बजाएर यो एजेन्डाहरू हरेक पार्टीले गर्नुपर्छ, हरेक मान्छेले गर्नुपर्छ, तपाईँहरूले साथ दिनुपर्नेछ। वडाभित्र स्वरोजगार निर्माण गर्न, युवा तथा बेरोजगारलाई सिपमूलक तालिम दिई स्वरोजगार बनाउनको लागि हाम्रो उम्मेदवारी रहेको छ। कक्षा 12सम्म निशुल्क शिक्षाको व्यवस्था गर्नको लागि हाम्रो उम्मेदवारी रहेको छ। निशुल्क प्राथमिक स्वास्थ्य व्यवस्था गर्छौँ र हरेक वर्ष एकपल्ट महिला स्त्री रोग सम्बन्धी शिविर चलाउँछौँ। दिगो रोगी र दिगो रोगीका लागि आवश्यकता हेरी निशुल्क औषधि उपचारको लागि हामी व्यवस्था गर्नेछौँ र 60 वर्ष पुगेका नागेका ज्येष्ठ नागरिकहरूलाई हरेक 6-6 महिनामा हामीले निशुल्क उपचार गर्दैछौँ, निशुल्क परीक्षण गर्दैछौँ। हामीले यसमा सहमत हुनुहुन्छ भने ताली बजाएर तपाईँले समर्थन गर्नुहोला। मैले फेरि पनि दोहोऱ्याउन चाहेको कुरा, वडाभित्र भएका मठ मन्दिर गुठी तथा मौलिक संस्कृतिलाई जोगाइराख्न प्रत्येक गुठीलाई हामीले सहयोग गर्नेछौँ। हरेक वर्ष लोकसेवा, निशुल्क लोकसेवा आयोग पक्ष हामीले तयारी गर्दैछौँ।
वडाभित्र कम्तीमा 2वटा फुटबल चौर, ब्याडमिन्टन कोर्ट र इको पार्क निर्माण गर्नेछौँ। वडाभित्र भएका वन, हाम्रो गाउँमा 3टा वन छ, हरियो वन नेपालको धन, तर हामीले यसलाई सदुपयोग गर्न सकेका छैनौँ। वडाभित्र भएका वनमा सम्बन्धित निकाय र वन समितिसँग परामर्श गरी सहकार्य गरी पिकनिक स्पोट राख्छौँ र अनिवार्य र वडाको आम्दानी बढाउनको लागि हामी सहयोग पुर्याउनेछौँ। एक घर एक रुख रोप्ने अभियान चलाउनेछौँ। सन्तानेश्वर मन्दिरले थप प्रचार प्रसार गरी धार्मिक तथा पर्यटकीय स्थलमा आन्तरिक तथा बाह्य पर्यटक बढाउन आवश्यक काम गर्छौँ र जग्गा भाडामा लिएर गाउँभित्र भएको तरकारी, फुलप्रसाद, चमेना गृह, चिया र मायाको चिनो जस्तो वस्तुहरू बिक्री गर्नको लागि हामीले पसल व्यवस्था गरी वडाको वासीको आम्दानी बढाउन हामी प्रतिबद्धता गर्न चाहन्छौँ। यातायातको व्यवस्थाको लागि सम्बन्धित निकायसँग परामर्श गरी लगरखलदेखि झरासीसम्म हाम्रो छुट्टै बस वा भ्यान हामी सञ्चालन गर्छौँ। हामी कसैसँग परनिर्भर भएर दुईटा बस अन्त पठाएर एउटा बस झरासीमा ल्याउँदैनौँ। हाम्रो एक्लै झरासीमा मात्र चल्ने हामी बस वा भ्यानको हामी व्यवस्था गर्छौँ। गोदावरी नगरपालिकाभित्र भएका सम्पूर्ण वडावासीले न्यूनतम शुल्कमा पानीको लागि व्यवस्था गर्नेछौँ। कृषिका लागि सिँचाइ, उन्नत बिउ बिजन, आफ्नो घरबाट निस्किएको फोहोरलाई मल बनाउने तालिम, गाई बाख्रा कुखुरा माउरी च्याउ खेती सम्बन्धी तालिम, कृषिका लागि बिना धितो अनुदान सहितको लोनको लागि सम्बन्धित संस्थासँग हामी परामर्श गर्छौँ। वडाभित्र भएका मुख्य बाटोहरूमा सौर्यबत्ती र सुरक्षाका लागि सीसी क्यामेरा हामी जडान गर्छौँ। ज्येष्ठ नागरिक, एकल महिला, फरक क्षमता भएको व्यक्तिलाई घर घरमा भत्ता पुर्याउने व्यवस्था हामी गर्छौँ। हरेक वर्ष एकपटक सांस्कृतिक कार्यक्रम र एकपटक खेलकुद महोत्सव हामी गर्छौँ। यी सम्पूर्ण कामहरू साबिक वडा नम्बर 1 देखि वडा नम्बर 9 सम्म प्रत्येक वडा वडामा टोल सुधार समिति गठन गरेर हामीले यो कामहरू अगाडि बढाउनेछौँ र बजेट विनियोजन पनि सबै वडाहरूमा दामासाहेब रूपमा भाग लगाएर वडा अध्यक्ष भएको ठाउँमा एउटा पैसा र सदस्य भएको ठाउँमा एउटा पैसा होइन, दामाशाही रूपमा भाग लगाएर हामीले चाहिँ हामी निर्माणको काम अगाडि बढाउँछौँ। र एउटा कुरा, यो काम म एक्लैले गर्ने होइन, हामी सबैले गर्ने। तपाईँहरू हाम्रो लागि अब बाँकी भएको 15 दिन खटिदिनुहोस्, त्यसपछि हरेक दिन रात नभनी तपाईँहरूको लागि हामी हाम्रा टिम सबै तपाईँहरूको लागि खट्दैछौँ। त्यसपछि 5 वर्षपछि तपाईँले मूल्याङ्कन गर्नुहोस्, हामीलाई भोट दिने कि नदिने त्यसपछि मूल्याङ्कन गर्नुहोस्। मैले धेरै कुरा व्यक्त गर्न चाहिनँ, समयको कारणले गर्दाखेरि पनि एउटा हामीलाई आरोप लाग्ने गरेको छ। हामी आज यो गाउँमा एमालेलाई हराउन लागि परेका छौँ, यो गाउँमा हामीले काङ्ग्रेसलाई हराउन लागि परेका छौँ भनेर हामीलाई टिका टिप्पणी गरिरहेका छन्। यो सरासर गलत कुरा हुनेछ। सानो दलले आरोप लाउन पायो भन्दैमा, सानो दलले आरोप लाउन पायो भन्दैमा वा समर्थन नभएको पार्टीले आरोप लाउन पाइँदैन। हामी एमाले, काङ्ग्रेस वा अरू पार्टीले हराउन होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले जिताउन अगाडि लागेका छौँ। हामी हाम्रो जितको लागि अगाडि लागेका छौँ। मैले यो कुरा तपाईँहरूलाई, मैले यहाँ धेरै मलाई त्यस्ता लान्छनाहरू लाइन गरेका छन्। यदि मैले कोहीसम्म त्यस्ता सम्झी सम्झौता गरेका छन् भने मलाई यो गोदावरी नगरपालिकाभरि कालो मोसो दलेर जुत्ताको माला लगाएर घुमाइयोस्। म यो भन्न चाहन्छु, म राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो धर्म आफ्नो गाउँ बचाउन म अगाडि बढेको छु भने म के 26 वर्षको युवा, 66 वर्षको अवकाश प्राप्त ज्येष्ठ उहाँ सदस्यलाई लिएर म के त्यस्तो कुठाराघात गरेर अगाडि बढ्छु? म उहाँहरूको इज्जतको माथि तपाईँहरूको एक मतको, तपाईँहरूको एक बोलीको लागि म सधैँ अगाडि उभिन म तयार छु। म स्थानीय निकायमा वडा अध्यक्षको लागि मात्र होइन, भोलिको दिनमा यहाँको हक हितको लागि कुन ठाउँमा गएर लड्नुपर्छ म त्यसको लागि तयार छु। र यदि कसैले तपाईँहरूलाई त्यस्ता कुरा बोल्छन् भने, तपाईँहरूलाई कसैले एमाले जिताउन यो अगाडि लागेको छ भन्छ भने र कसैले काङ्ग्रेसले जिताउन यो अगाडि बढ्छ भने त्यसलाई मेरो अगाडि ल्याएर पेस गर्नुहोला। त्यसको अगाडि मैले के गर्नुपर्छ त्यो गर्न म तयार छु। हाम्रो 5जना वा 7जना प्यानललाई तपाईँले अत्याधिक बहुमत दिएर विजय गर्नुहुन्छ भन्ने कुरामा पनि म विश्वस्त छु। र जाँदै जाँदै म के भन्न चाहन्छु भने अब चुनाव नजिकिँदै गर्दाखेरि त्यस्ता प्रोपोगन्डा ल्याएर तपाईँको घर घरमा त्यस्ता मान्छेहरू छिर्नेछन्। अब रक्सी खाएर, भात खाएर वा चाहिँ पैसा बाँडेर चुनाव जित्ने दिन गइसकेका छन् भन्ने कुरा गोदावरी नगरपालिका वडा नम्बर 13बाट वा गोदावरी नगरपालिकाबाट हामीले प्रमाणित गरेर देखाउनु पर्नेछ। लिनुहोस्, पैसा बाँड्छन् भने लिनुहोस्, किन बाँड्दैछन् भने भोलि तिनीहरूले त्यो कमाउनको लागि रहेछ। यदि मैले भ्रष्टाचार गरेँ भने मैले आमाको रगत खाए सर हुनेछ र म कुनै पार्टीसँग अरूलाई जिताउन वा अरूलाई हराउन म लागिरहेको छु भनेदेखिको मलाई यो गाउँमा कालो मोसो दलेर यो सबै गोदावरी नगरपालिका दिन म तयार छु। तपाईँहरू शिर ठाडो पारेर आज राप्रपाको लागि भोट माग्न अगाडि बढ्नुहोला। तपाईँलाई म विश्वासघात गर्ने छैन। तपाईँको एक एक भोटको म सम्मान गरेर म आगामी 5 वर्ष म तपाईँहरूसँगै रहन्छु। यति भन्दै एउटा अन्तिममा मैले के भन्न चाहेँ भने जब यो पार्टीभन्दा देश ठुलो हो, पार्टीभन्दा देश ठुलो हो, पार्टीभन्दा धर्म ठुलो हो। जब देश सङ्कटमा पर्दछ, जब धर्म सङ्कटमा पर्दछ, तब हामी पार्टीभन्दा माथि उठेर एकीकृत हुनुपर्नेछ। तब हामी पार्टीभन्दा माथि उठेर लाग्नुपर्नेछ। मैले यति नै भन्थेँ, मेरो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद। फेरि पनि सम्पूर्ण उपस्थित महानुभावहरूमा मैले स्वागत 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 भन्दै जय राष्ट्रवाद, जय हिन्दू धर्म, जय सनातन हिन्दू राष्ट्र।
समाजको आवाज.com।